Hello lovely people around the world, this is Tashi Lepcha and once again welcome you all in my YouTube channel. So everyone, फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहे मेरो युट्युब च्यानलमा। र मेरो युट्युब च्यानलको नाम रहेछ टासी इन्टरटेनमेन्ट भ्लग। र तपाईहरुलाई आजको भ्लग के कस्तो रहनेछ यो हाइलाइटबाट याद
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
संसारको नियम यस्तै हो, संसारको नियम यस्तै।
2500 अरे।
सिकाएको थियो, जुत्ता हरायो भने चोर्नु भनेर सिकाएको थियो भाइलाई। कति ट्यालेन्टेड हेर भाइ। फेरि एकपल्ट। नाम के हो तिम्रो?
रिजङ।
हजुर?
रिजङ।
रिजङ तामाङ।
हो, मुनि छापेको अनि यसो अचाको जस्तो गर्नु, मुखमा अचार। त्यसलाई एकसाथमा हो। अब यो बेहुलीलाई पहिला टिका लगाउनु।
आज चाहिँ तपाईँको म कहाँ आएको छु भन्दाखेरि यो चाहिँ कालिम्पोङ है। तपाईँहरूलाई पनि नयाँ जग्गासँग परिचय दिलाउन चाहन्छु। र कालिम्पोङमा चाहिँ मेरो चाहिँ साइनुले सोल्टीनि पर्ने है, उहाँको चाहिँ आज बिहा छ र यस बिहामा चाहिँ आएको छु। र आजको भ्लग भने चाहिँ सम्पूर्ण यस बिहाको कार्यक्रमहरूलाई नै समावेश गरेर तपाईँहरूलाई देखाउने हो। रमाइलो सायद लाग्छ होला तपाईँहरूलाई र भिडियोको अन्तसम्म बनेर हेरिदिनु होला। यतातिर बेहुला अनि जन्तीहरूको आगमन भइसकेका छन्। यहाँ तल गाडीहरू आएर यसरी बसेको छन्। र अब चाहिँ यहाँ पूर्ण रूपले यता पनि बेहुला बेहुलीलाई लिन जाने यहाँ केही दस्तुरहरू पण्डितद्वारा हुन गइरहेछ। यहाँ चाहिँ अब जन्ती पार्टीलाई
कलश खै, कलश कसले बोक्ने, दियो कसले बोक्ने? यहाँ बोक। यसरी हो।
लिन जाँदैछ यहाँनिर।
यो बोक। दियो निभ्यो ओर्यो भने चाहिँ मलाई भन्नु ल, मेरोमा माचिस छ। हो, होइन, नेपाली कुरा। ल।
यसरी तामाङ रिङठिमद्वारा डम्फु आरेसँग जन्तीहरूको आगमन पुनः भइसकेको छ। यहाँनिर बेहुलालाई बेहुलीको बाबाले टिका लगाएर र अब जन्तीहरूलाई भित्र लिएर आउने छन् यहाँनिर।
नसेकाइ भएन।
ए, हाम्रो प्रशान्त हिरो।
कर्म दिने आपाले, कर्म दिने आपाले। संसारको नियम यस्तै हो, संसारको नियम यस्तै हो, संसारको नियम यस्तै हो, संसारको नियम यस्तै हो। हजुरको छोरी हाम्रो बुहारी, हजुरको छोरी हाम्रो बुहारी, हाम्रो चाहिँ घर बर बनाउनु छ, हाम्रो चाहिँ घर बर बनाउनु छ।
हुन्छ हौ, सबैमा अट्छ कान्छ हौ। ए अन्त लेडिसपट्टि पनि जान्छ होला नि त।
होइन,
कोही आफन्तहरू
ए ल ल ल ल, ए अँ खाने
यहाँ पनि हुन्छ भनेर।
हुन्छ हुन्छ। ए सर नमस्कार है। खास मान्छे भन्नु नि।
प्रजापतये नमः। हरि ओम तस्तं प्रजापतये नमः। हरि ओम तत्सं ओम तत्सं हरि ओम श्री चन्द्र सर्वलोकमेघ यो होइन। हरि ओम श्री चन्द्र मङ्गलम मङ्गलम श्री मङ्गलम। हरि ओम तत्सत् नमः। ससुरा दर्शनम, ससुराको दर्शन भयो। यो निकाल्नु। माननीय मान्यजन, हाम्रा गाउँका जो आउनुभएका सब अतिथिगणहरू अनि जति पनि आउनुभएका 14 माइल निवासी, 14 माइल इच्छे निवासीबाट जति पनि आउनुभएका मान्यजन र आज गरिन्छ बेहुलालाई हामीहरू भगवान विष्णुको रूपमा पूजा गरिन्छ। त्यसले गर्दा आज भगवान विष्णुको रूपमा भगवान बेहुलाको यहाँ हामी पूजा गर्दैछौँ। ओम मधुरो यहाँ पूजा गर्नु। ओम शिरमा पूजा गर्नुहोस्। ओम ओम अक्षता फुल लिएर नमस्कार गर्नुहोस्। अक्षता फुलहरू एउटा फुल तल चढाइदिनुहोस् पाउमा, एउटा फुल हातमा, एउटा फुल शिरमा चढाइदिनुहोस्।
ओम तत्सर्ववेद शास्त्र सुजते स्वयं गोत्रम दिवाकर ओम दिवाकरम भन्छ। धुप कसरी धुप बाल्न सकिन्छ? धुपमा ओम ओम यानि के पापा पानी जन्म तान्ता पदे पदे दुई हातले तिनपल्ट। यानि के पापा पानी प्रदक्षिणा पदे पदे। हरि ओम तत्सतम गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम तत्सतम बास भइगयो। यो उता जिम्मा दिनुहोस्, यो उता जिम्मा दिनुहोस्।
मैले बोलाउँछु भने छिटो आउनु भने यहाँ बाहिर आउनु, बाहिर आउनु, बाहिर। त्यसमा एउटा फोटो खिच्नु नि।
यहाँ अर्को नाच्नु नकल पार्दैछ।
लु छिटो यहाँ दिनु न।
बिचरा हाम्रो ज्वाइँ हो।
अनलाइनमा त अहिले त 450 400 आइहाल्छ नि।
होइन होइन, हुँदैन।
होइन।
2500। है, 2500।
2500 अरे।
फिक्स प्राइसको दोकान हो। अघि पनि कन्सिडर गर्ने है हामीले।
यसलाई अगाडि सार्नु त, यसले मान्छ।
ल हेर ल, चेक गर।
भनेर मात्रै दिनु उसले गर्छ त्यहाँदेखि मात्रै।
कति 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 थप्नु पर्ने जुत्ता? आम्बो, नानीलाई दिँदै गर।
उसले भनेन।
ढोक्देऊ न तिमी, ढोक्देऊ त लु छिटो। नाना ढोक्देऊ त, मुढा ढोकेर ढोक्देऊ न छिटो।
अब थापे थापे। अब हुँदैन, हुँदैन। लु त, 5 इन्टु 3 त हुनु पऱ्यो नि त, होइन? 1000 डरलाग्दो डिस्काउन्ट।
लु लु लु, हाल्यो भाइ।
सेलमा हालेको हामीले, सेलमा इन्टु 3।
के गर्छौ, हाल्यो।
यो लास्ट हो, वेडिङ अफर।
मेरो
यो पनि
यो पनि चेक गर्नै पर्छ।
चेक गर, चेक गर।
सेलोटेप लगाएर ल्याउनु पर्दैन।
अर्को एउटा ब्यागमा हालिरहेको।
अब अझै एउटा भयो मात्रै हुन्छ।
एउटा जुत्ता पाउनु।
एउटा मात्रै आउँछ।
एउटा दिँदै गरौँ।
एउटा
एउटा आउँछ है, अर्को लिएर आइज जान भाइ, छिटो लिएर आइज। भित्र गइसक्यो त्यो।
अरू नि भाइ जुत्ता दिनु।
जुत्ता खसायो।
भाइले त अन्त खतरा।
नानी।
लग्यो।
यहाँ बेहुलाद्वारा बेहुलीलाई मङ्गलसूत्र बाँध्दै
मजाले फोल्ड गरिदिनु।
र यहाँबाट चाहिँ केही कुराहरू अगाडि गर्ने कुराहरू सुरु हुनेछ। एकै आउनु पऱ्यो भन्ने। यहाँ बेहुली चाहिँ
35 भयो समाधान।
सोल्टीनि नै हो नि हाम्रो बहिनीहरू हुनुहुन्छ। ल welcome छ है बहिनीहरूलाई मेरो भ्लगमा। मामा पापा पनि आइपुग्नु भएको छ। मामा कति बेला हिँड्नुभयो बिहान?
बिहान हामी 8 बजे।
8 बजी हिँड्नुभयो है।
8 बजे हिँड्यो, 9:30।
9:30 है। पापामा ह्यान्डसम भएर आइपुगेको छ हेर्नुहोस्। यता हाम्रो आनो हेलो, आज त खास बेहुला त यता देखिरहेछ।
ओ खमरी सबैजनालाई है, हाम्रो मेयोकको च्यानलमा है सबैजनालाई है लाइक अनि सेयर गरिदिनु है, कमेन्ट गरिदिनु है भन्दै है। आज फेरि सम्पूर्ण है ब्लगहरूलाई है, आज फेरि सालीको है बिहामा है ब्लगमा मेयोक पनि आइदिनु भएको छ है।
आजको सम्पूर्ण भ्लगलाई हेरेर है। ल
यता फेरि सुरुकबाट मामा पनि आइदिनु भएको छ, आपाहरू है, धेरै धेरै धन्यवाद है।
मामा र आपा। ल ल अब कति ट्यालेन्टेड हो हाम्रो भाइ।
आउनुहोस् है।
अघि ती
ऊ त्यो मेरो आबु हो।
आपा हो
आबु।
भाइ चाहिँ बेहुलाको साइडबाट आएको। भाइले त अघि अन्त जुत्ता त डरलाग्दो चोर्दियो त अन्त। चोर्नु भने सिकाएको थियो जुत्ता हरायो भने चोर्नु भनेर सिकाएको थियो भाइलाई।
उनीहरूले चोरेको। नो।
कति ट्यालेन्टेड हेर भाइ। फेरि एकपल्ट। नाम के हो तिम्रो?
रिजङ।
हजुर, रिजङ तामाङ।
रिजङ। लामा।
लामा हो? तामाङ तामाङ हो।
सबैले तामाङ।
भाइ सुन न, घरबाट सिकाएर ल्याएको थियो तिमीलाई?
आफै सिकेको मैले।
होइन, जुत्ता चोर्नु भनेर।
आफै सिकेको मैले।
एउटा फोटो खिचौँ ल भाइको। अर्को पोज दिनु।
अर्को।
यस।
मलाई अर्को आउँदैन।
आउँदैन? दामी निक्ल्यो, मैले दामी दामी निकालिदिएँ। रेडी छन् र यता चाहिँ बेहुली निकाल्ने तर्खरमा छ तपाईँको। बेहुली चाहिँ यहाँ भित्र छन्।
ओम तत्सत, ओम तत्सत नमः, ओम तत्सत नमः, ओम तत्सत नमः। लु भयो होइन त? लु तपाईँले ढोग्नुहोस्। यहाँ पानी रेडी छ? पानी रेडी छ। अच्छा धोइदिनुहोस्। हो, अब धोएर मुनिबाट पानी थाप्नुहोस्। तपाईँले हात थाप्नुहोस्। हो, शिरमा तिनपल्ट, कम्ती पानी हाल्नुहोस्। शिरमा तिनपल्ट, तपाईँको शिरमा, तपाईँको शिरमा हो। फेरि गर्नुहोस्, कम्ती पानी हाल्नुहोस् त, बेसी होइन। ओम तत्सत नमः। तिनपल्ट शिरमा, तिनपल्ट शिरमा चढाउनु हो। हरि ओम तत्सत नमः। गन्धाक्षर पुष्प तिनपल्ट शिरमा, तिनपल्ट पानी चाहिँ खानुहोस्, मुखमा खानुहोस्। यो पानी थापेर। हरि ओम तत्सत नमः। ओम शीतल बाहुरा जग सर्वलोकमे शान्ति प्रासमी। ओम मङ्गलम मुहूर्तय नमः। तिनपल्ट शिरमा खानुहोस्, तिनपल्ट खानुहोस्। ओम तत्सत नमः। पादवच ओम विराजो दोहोसी विराजो दोहमसी यमै पाए पाए विराजो दोही। तिनपल्ट खानुभयो? खानुभयो? हो, धुनुहोस्, यसरी पुसिदिनुहोस्। हो बस, हो बस। यो तिनपल्ट शिरमा कम्ती हाल्नुहोस् पानी। हो लु तिनपल्ट शिरमा। हरि ओम तत्सत नमः। ओम तत्सत नमः। काधेनु कस्य कवच काधेनु कस्य दोहक कस्य धेनु विराजस्य किङ नाम कस्य दोहक। तिनपल्ट यसो अचारो जस्तो गर्नुहोस्। हरि ओम तत्सत नमः। बास बास। अब हात धोइदिनुहोस्। हात पहिला तपाईँको हात धुनुहोस्, तपाईँ हात दादाको हात धुनुहोस्। हो, अब हात पुसिदिनुहोस्। हो बस। अब यहाँ आउनुहोस्। हजुर, यहाँ आउनुहोस्। हरि ओम कस्तो तिलक बास भइगयो। अब यो चाहिँ टिका लगाइदिनुहोस् बेहुलीलाई।
बेहुलीलाई यो टिका लगाइदिनुहोस् पहिला बेहुलीलाई। ओम तसम मणिकाका बास। अब बेहुलालाई दिनुहोस्, त्यसो छोएर नमस्कार गर्नुहोस्। हो बास भएको। यो अब मुखमा अचाउनुहोस् तिनपल्ट। हो बास बास। अब बेहुलीको हात पुसिदिनुहोस्। हो लु अब शान्तकारम भुजङ्ग शयनम पद्मनाभ सुरेश्वरम। लु अब यो टिका लाउनुहोस्, पहिला बेहुलीलाई लाउनुहोस्। ओम तत्सदम कृष्णाय वासुदेवाय हर पद्माय प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः नमो नमः। अब बेहुला लाउनुहोस्। लु
एउटा कपडा एरेन्ज गर्दा त एउटा कपडा हात पुछ्ने माथि।
लु अब दिदी भेनाहरू लु अब हात नानी हात पुछ्नु, आफ्नो हात धुनु, आफ्नो हात धुनु, पानी हालेर हात धुनुहोस्। हो दुई हात पुसिदिनुहोस् बेहुलीको हात दुई हातले त्यो लोटा भएर हो पुसिदिनु बास भइगयो। लु नानी आउने यता बेहुला यसो गरिदिनुहोस्, आफ्नो हात धुनुहोस् तपाईँ पनि पानी हो बस दुई हातले पुसिदिनुहोस्। हो बस नानी आउनु उठ्नु। अब यो पर्सिनु बेहुलीलाई एकैचोटि पर्सिँदा हुन्छ।
म बोलाउँछु नि तपाईँलाई।
बाबु टिका ओम मङ्गलम।
म लान्छु नि पाकेपछि।
अब नानी बेहुलीको गोडामा आउँदा चाहिँ पहिला ज्वाइँलाई टिका लगाउनुहोस्, अनि मात्रै बहिनीलाई। हो मुनि थापेर चाहिँ अलिकति त्यसो अचाएको जस्तो गर्नुहोस्, मुखमा अचाउनुहोस्। केशवाय नमः, माधवाय नमः, नारायण नमः, माधवाय नमः, नारायण नमः। बस अब बेहुलीको हात यसो आफ्नो हात धोएर बेहुलीको हात पुछिदिनुहोस्, पानी लानु पर्दैन, त्यसरी पुछिदिनुहोस्। हो अब बेहुलालाई यसो पुछिदिनुहोस्, हात दिनुहोस्। हो लु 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 तपाईँ आइहाल्नुहोस् यता। बेहुला पर्सिनु यसरी। बहिनीलाई तपाईँले लगाइदिनुहोस्, यसले पर्सेर कम्ती है एकदमै। हरि ओम श्री लोकमेघ ओम तत्सदम लु एक साथमा। हो अब यो बेहुलीलाई पहिला टिका लाउनु। हरिओम श्री लक्ष्मी लोकमेघ नमः। दीर्घ कम्ती एकदम दुई चारवटा। हरिओम श्री लक्ष्मी लोकमेघ शान्ति अनि बेहुलालाई ओम तत्सदम। लु हरिओम हरिओम कृष्णाय वासुदेवाय हराय नाशाय गोविन्दाय नमो नमः। नमस्कार। हरिओम दक्षिणा हरिओम तत्सदम नमस्कार।
यहाँ चाहिँ कन्यादान दिएको बाबुआमाले छोरीलाई कन्यादान दिँदै गरेको।
वेदमुखी सरस रणमुखी चित्त गौरी पिनक पयोधरी स्वस्तिनो तराक्ष अरिष्टर्मी स्वस्तिनो बृहस्पति धातु। ओम तत्सतमा हरि ओम तत्सत विनुच विश्व विश्व या यात्रा शङ्करस्य त्रिपुरस्य वदने घट्टेनस्य चन्द्रस्य या या यात्रा च भएको तोत्रधरी सुति यात्रा लक्ष्मण च शक्ति च मणिचन्द्र विद्या या च लभ्य दीर्घमायु। ओम या कुन्दे कुकुटाहार आहार।
मासु खानुपर्छ अनु। ए हाम्रो गीत दिने टाइम भयो।
हेलो, आज मेरो सोल्टीनि को बिहा छ, एकदम अब खतरा आउँछ है गाना।
अर्पणाले के हाम्रो आपाले पनि बोकिरहेछ है।
2000 मैले।
हाम्रो आपाले पनि बोकिरहेछ। यहाँ भाउजू र दाजु गनगन गर्दैछ।
भाउजू एकदम दाजु पैसाको बिजी छ, पैसाको तलासमा बिजी छ भनिहाल्नु छ।
भाउजूले बिट्टै बोकिरहेछ पैसा भन्दैछ। एकछिन यहाँ भाउजूहरू रिसाउँछ नि फेरि।
अब हामी चाहिँ खाना खानको लागि आएका छौँ। अर्पणा यहाँ खाना पस्किँदैछ, भाउजूहरू पनि हुनुहुन्छ हामी माझ। यहाँ अहिले चाहिँ हामी माझ हुनुहुन्छ मामाश्री। नमस्कार है मामा।
नमस्कार है, नमस्कार हजुर।
नमस्कार। र आज चाहिँ मामाको चाहिँ भान्जीको बिहा है। यो शुभ कार्यमा भान्जीलाई के भन्नु चाहनुहुन्छ मामा?
हो, म त यही भन्न चाहन्छु कि यिनीहरूको दुईजनाको जीवन सफल रहे और खुस रहे और आउने दिनहरूमा उनीहरूले धेरै प्रगति गरेर जाओस् भन्ने म यही कामना गर्दछु।
तपाईँको कुन चाहिँ भान्जी पर्यो?
यो म चाहिँ मेरो कान्छी हो, कान्छी भान्जी।
कान्छी भान्जी पर्यो है।
हजुर
अन्तिम भान्जी परेको रहेछ है।
हजुर
अनि मामालाई के कस्तो लागिरहेछ र भान्जीलाई बिदाई गरेर पठाउनु हुँदैछ?
हजुर। यो एउटा अब एक प्रकारले हेर्दाखेरि खुसीको कुरा हो, फेरि अर्को प्रकारले हेर्दा एउटा घरमा परिवारमा एउटा सदस्यको एउटा कमी भएर जान्छ, यो एउटा दुःखको कुरो पनि छ त्यसमा।
हजुर,
हजुर, हुन्छ, हवस्, धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई। तिम्रो नाम के अरे?
एरोन राई।
एरोन राई। तिम्रो?
रोहित प्रधान।
रोहित प्रधान। दुईजना साथी साथी हो।
हजुर।
आज यहाँ किन आउनु भएको हो?
बिहा खानु।
बिहा खानु? तिमी
म पनि त्यही बनाएको।
के गर्नु आएको? खायो बिहा?
फर्स्टमा हामीले खाएको।
फर्स्टमा खाएको हो? अन्त तिमीहरूले बिहा खायो, अब त्यहाँ अरू मान्छेले कुट्छु भन्दैछ त तिमीहरूलाई। अन्त बिहा त खानु हुन्थेन नि खासमा, यहाँ आएर बरु खानाहरू खानु पर्थ्यो होइन?
थाहा छैन।
बिहा नै खाइदिएछ। यो बिदाई समारोहमा बाबाले आमाले छोरी ज्वाइँलाई टिका लगाएर यसरी बिदाई गर्ने प्रक्रिया हो र यसलाई गर्न गइरहेछ।
नाति आँसु नझर्नु, सुनको आँसु नझर्नु, चाँदीको आँसु नझर्नु, संसारी आयो विचित्र हुन्छ नि मनभित्र,
संसारको हो, संसारको नियम यस्तै हो।
नियम यस्तै तपाईँको छोरी हाम्रो बुहारी,
तपाईँको छोरी हाम्रो बुहारी,
तपाईँको छोरी
हाम्रो बुहारी, तपाईँको छोरी हाम्रो बुहारी,
हाम्रो चाहिँ घरबाट बनाउनु छ,
हाम्रो चाहिँ घरबाट बनाउनु छ।
दुरान आउने बेलामा,
दुरान आउने बेलामा
माथि
धुपी काठको खाटमाथि
देउतालाई जस्तो सम्झेर,
देउतालाई जस्तो सम्झेर।
संसारका नियमहरूलाई बाँधेर राख्ने अनेकौं छन् यस्ता धर्म, त्यही धर्मले त खिपेका छन्, छोरी चेलीले चाहिँ बिहा भएर अर्काको घर जानुपर्ने कर्म। आज यी घर एउटा बिहाको उत्साह माहौल रहे तापनि यी घर यी बाउआमा भने त्यति खुसी छन् जस्तो लाग्दैन, किनकि यसै घरमा हुर्केका छोरी आज पराईको घर स्याहार्न सिँगार्न भनी जाँदैछन्। यस विदाई समारोहमा छोरीलाई बिदा दिँदा यी घरका बाबा आमा त्यति खुसी छन् जस्तो लाग्दैन। एउटा मुटुको टुक्रा, एउटा अङ्ग परिवारलाई छुटाएर पराईको घर पठाउँदा त्यो केवल महसुस ती बाउ आमाले मात्रै गर्न सक्छ, केवल ती बाउ आमा।